स्वदेशमै उत्पादन भएको बिजुली बढीभन्दा बढी प्रयोग गरौँ भन्ने नारा वर्षौंदेखि सुनिँदै आएको छ। पेट्रोलियम पदार्थको आयात घटाउने, विद्युतीय सवारी बढाउने, उद्योगलाई विद्युतमुखी बनाउने र घर घरमा विद्युतीय उपकरणको प्रयोग विस्तार गर्ने सरकारी नीति पनि यही दिशामा केन्द्रित देखिन्छ। तर नयाँ बजेटले भने यही अभियानमाथि ब्रेक लगाउने प्रयास गरेको आरोप लाग्न थालेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर लगाउने घोषणा भएपछि विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ सार्वजनिक रूपमा असन्तुष्ट देखिएका छन्। उनको बुझाइमा यो निर्णय ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत मात्र होइन, लाखौं उपभोक्तामाथि थप आर्थिक भार थोपर्ने कदम पनि हो। घिसिङले आफू नेतृत्वमा रहेको अवधिमा विद्युत सस्तो बनाउने नीति अपनाएको स्मरण गराएका छन्। उनका अनुसार विद्युत महसुल 3 चरणमा घटाएर कुल 25% सम्म राहत दिएको थियो। त्यसबेला महसुल घटाउँदा पनि नेपाल विद्युत प्राधिकरण नाफामै रहेको र आन्तरिक खपत समेत बढेको दावी उनले गरेका छन्। उनको तर्कमा अहिले सरकारले उल्टो बाटो समातेको छ। विद्युत प्रयोग बढाउनु पर्ने बेला नयाँ कर थपेर उपभोक्तालाई निरुत्साहित गर्ने काम गरिएको उनको आरोप छ। ऊर्जा क्षेत्रमा यस्तो कर लगाउने अभ्यास विश्वका धेरै मुलुकमा नभएको उल्लेख गर्दै उनले छिमेकी भारतमा समेत विद्युतमाथि यस्तो भ्याट नलगाएको बताएका छन्। कुलमानको निशाना केवल करको दरमा मात्र छैन, उनले यो निर्णय विद्युत प्राधिकरणलाई समेत असर पार्ने बताएका छन्। उनका अनुसार महसुल वृद्धि भएको भए त्यसबाट आएको रकम विद्युत प्रणाली विस्तार, प्रसारण लाइन वितरण सुधार र सेवा गुणस्तर बढाउन प्रयोग हुन सक्थ्यो। तर भ्याटको रकम भने सिधै सरकारी राजस्वमा जाने भएकाले प्राधिकरणले त्यसबाट कुनै लाभ नपाउने उनको भनाइ छ। उनले मासिक 50 युनिटभन्दा बढी बिजुली प्रयोग गर्ने उपभोक्ता नै विद्युत प्राधिकरणको मुख्य आधार भएको उल्लेख गरेका छन्। काठमाडौँ लगायत सहरी क्षेत्रमा अधिकांश घर परिवार यही वर्गमा पर्ने भएकाले यो निर्णयले सीमित वर्गलाई होइन, आम मध्यम वर्गलाई प्रत्यक्ष असर गर्ने उनको विश्लेषण छ। ऊर्जा क्षेत्रमा अहिलेको सबैभन्दा ठूलो चुनौती उत्पादन होइन, खपत विस्तार रहेको जानकारहरू बताउँछन्। वर्षेनी नयाँ आयोजना थपिँदैछन्, उत्पादन क्षमता बढ्दैछ, तर खपत सोही अनुपातमा नबढे विद्युत व्यवस्थापन नै चुनौती बन्न सक्छ। यही समयमा बिजुलीलाई महँगो बनाउने नीतिले सरकारको आफ्नै ऊर्जा रणनीतिलाई कमजोर बनाउने तर्क घिसिङको छ। कुलमानले अन्तत सरकारलाई स्पष्ट सन्देश दिएका छन्। स्वदेशी विद्युतको प्रयोग बढाउन प्रोत्साहन दिनुपर्ने बेला नयाँ कर लगाएर जनताको ढाड सेक्ने काम भएको उनको निष्कर्ष छ। ऊर्जा आत्मनिर्भरता र हरित अर्थतन्त्रको कुरा गर्ने हो भने बिजुलीलाई थप सुलभ बनाउनु आवश्यक रहेको भन्दै उनले 5% भ्याटको निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। बजेटको यो व्यवस्थाले राजस्व बढाउने कि जनअसन्तुष्टि बढाउने भन्ने बहस अब सुरु भएको छ। तर एउटा कुरा स्पष्ट देखिएको छ, बिजुलीको बिलमा थपिएको नयाँ भारले ऊर्जा नीतिलाई लिएर नयाँ राजनीतिक र आर्थिक विवाद जन्माएको छ।